Tabasta Entertainment. Fresh news.
सबैभन्दा पहिले टेलिभिजनको मेरो आफ्नो करियरको बारेमा छोटो कुरा गर्न चाहन्छु। टेलिभिजन बाहेक मैले आफ्नो करियरमा मेकिङ म्युजिक भिडियोबाट स्टार्ट गरेको हुँ, तर मेरो झुकाव जानी नजानी छोटो चलचित्र सर्ट फिल्ममा चाहिँ सुरुदेखि नै थियो। र म्युजिक भिडियो बनाउँदा पनि म्युजिक भिडियोमा हामीले जानी नजानी 4-5 मिनटको म्युजिक भिडियोमा एक किसिमको सर्ट फिल्मलाई नै उतार्ने गर्छौँ, किनकि एउटा स्क्रिप्ट हुन्छ, एउटा स्टोरी हुन्छ कुनै पनि म्युजिक भिडियोको। तर फरक यति हुन्थ्यो कि म्युजिक भिडियोमा कलाकारहरूले बोल्नु पर्दैन थियो, फेसको एक्सप्रेसनबाट मात्रै सबै कुराहरूलाई बताउनु पर्ने हुन्थ्यो भने सर्ट फिल्मले त्यो चिजलाई अझ अलिकति अलि लामो प्लेटफर्म दियो, बोल्ने मौका पनि दियो भनौँ। त्यसपछि टेलिभिजनको कुरा गर्नुपर्दा कान्तिपुर टेलिभिजनको लागि नै मैले निर्माण गरेको सर्ट फिल्म कथा प्रेमका, त्यो बेला सायद सुरुवात थियो एक किसिमले सर्ट फिल्महरूको, किनकि त्यति धेरै सर्ट फिल्महरूतिर झुकाव, त्यति धेरै सर्ट फिल्महरू निर्माण हुने अनि टेलिभिजनबाट टेलिकास्ट हुने त्यो बेला त्यति धेरै स्पेस थिएन भनौँ सर्ट फिल्म मेकरहरूको लागि। रहरले बनाउने थियो तर प्रोफेसनली लाग्न सक्ने अवस्था थिएन। तर आजको कुरा गर्नुपर्दा युट्युबले जुन प्लेटफर्म दिएको छ, जसरी हामीहरू सर्ट फिल्म मेकिङमा आजभोलि लागिरहेका छौँ, सबैजनालाई स्वागत पनि गर्न चाहन्छु यो फिल्ममा र सबैजनालाई भन्न पनि चाहन्छु कि यो फिल्म साँच्चै नै च्यालेन्जिङ छ। सर्ट फिल्म झन् धेरै गाह्रो छ, किनकि फुल लेन्थ फिल्मको हामी कुरा गर्छौँ। रिसेन्टली मेरो फिल्म कथा काठमाडौँ जुन 2 घन्टाको फिल्म थियो, त्यो फिल्ममा भनौँ 2 घन्टा सायद लामै समय हुन्छ हामीले कुनै कुरा राख्नलाई, तर तपाईँले 1 मिनटमा, 2 मिनटमा, 4-5 मिनटमा या 15 मिनट्समा चाहिँ जब कथा भन्नुपर्छ त्यो बढी च्यालेन्जिङ हुन्छ। त्यसमाथि तपाईँले विषय के छान्नुभएको छ त्यो कुराले झन् धेरै महत्त्व राख्छ। र ड्रिम वर्ल्डले जसरी मलाई एउटा निर्णायक मण्डलमा रहेर सर्ट फिल्महरू हेर्ने मौका दिनुभयो, त्यसबाट केही फिल्मलाई सेलेक्ट गर्ने मौका दिनुभयो, मलाई कस्तो अनुभव भयो भने हामीले 2-3 दिन लगातार फिल्महरू हेऱ्यौँ, बिहानदेखि बेलुकासम्म बसेर फिल्महरू हेऱ्यौँ। हामी जसरी फिल्महरू हेर्न बस्यौँ, फिल्म हेर्दाखेरि कस्तो अनुभव भयो भने हरेक फिल्मसँग नयाँ कन्सेप्ट अगाडि आइरहेको थियो, या भनौँ मैले आफूले व्यक्तिगत रूपमा पनि धेरै कुरा सिक्ने मौका पाएँ यो जुन यति धेरै सर्ट फिल्महरू हेर्दाखेरि। त्यो किन पनि भन्दा अहिलेको जेनेरेसन, अहिलेको जुन युवाहरू जसरी सर्ट फिल्म मेकिङ मार्फत विभिन्न समस्याहरू हुनसक्छ, त्यो पोलिटिकल प्रब्लम्स होस् या सोसल प्रब्लमलाई जुन वेमा उहाँहरूले प्रस्तुत गर्नुभएको थियो एकदमै इन्ट्रेस्टिङ लाग्यो। कतिपय कुराहरू केही कमी कमजोरी हो कि भन्ने फिल पनि भएको हो, नभएको होइन, तर कमी कमजोरी कहाँ हुँदैन, सिक्दै जाने क्रममै हो। हामीले चाहिँ आफूलाई इम्प्रुभ पनि गर्दै लाने अनि नयाँ नयाँ कुराहरू लिएर आउने। सो मैले भने मैले आफूले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ र लगभग 2-3 दिन 3 दिन लगातार हामीले फिल्महरू हेरिसकेपछि त्यसमा चाहिँ फिल्म हेर्ने क्रममा चाहिँ कस्तो हुन्छ भने हामीले कन्टेन्टलाई पनि याद गर्नु पर्यो, प्रस्तुतिलाई पनि याद गर्नु पर्यो, विषय के उठाएको छौँ त्यो पनि याद गर्नु पर्यो र यस्तो विभिन्न कुराहरूलाई क्यालकुलेसन गरेर हामी तिनजनाले चाहिँ धेरै कुराहरूलाई विचार गरेर मार्क्स दिने क्रम चाहिँ त्यसरी भएको थियो। र आज हामीले जति पनि फिल्महरू हेऱ्यौँ त्यस मध्येको सेलेक्टेड फिल्मलाई चाहिँ आज यहाँ हामीले सेलेक्ट गरिसकेपछि फाइनली आज हामी यहाँ तपाईँहरूमाथि यस कारणले चाहिँ प्रस्तुत भएका छौँ। र अल the best भन्न चाहन्छु जति पनि जनाले पार्टिसिपेट गर्नुभयो, अझ धेरै पार्टिसिपेसन हुनुपर्छ जस्तो मलाई लाग्छ। र
सबभन्दा पहिला त यो सोसियल मिडिया फिल्म अवार्डको सफलताको लागि म चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्नुपर्ने कुरा खासै केही छैन। किन छैन भने हामीलाई प्रविधिले धेरै अगाडि ल्याइदिएको छ। त्यो प्रविधिलाई हामीले सही सदुपयोग मात्र गरेको खण्डमा पनि हामी धेरै अगाडि बढ्ने बाटो खुलेको छ। र पहिला जस्तो चलचित्रमा अथवा सिनेमामा प्रवेशको लागि धेरै चप्पल र जुत्ता फटाउनु पर्ने जरुरी छैन। अलिकति बुझेर अलिकति त्यसको विषयमा प्रवेश गरेर अगाडि बढियो भने चलचित्रको धेरै गहिराइमा पुग्न सकिन्छ। मैले चलचित्र विकास बोर्डमा गएपछि नेपाली चलचित्रको बजारलाई अलिकति नजिकबाट हेर्न पाएँ। जति म निर्देशक भएर 40औं फिल्म बनाइसक्दा पनि मैले त्यति नजिकबाट चलचित्रको व्यापारलाई हेर्न सकेको थिइनँ। हिट भयो भन्थ्यो, हिट भयो भने माला लगाए हिँड्यो, त्यही नै थियो मेरो प्रवृत्ति, जस्तो अहिले आम मान्छेको छ। तर त्यहाँभित्र गएपछि चलचित्रको व्यापारलाई चाहिँ अलिकति सूक्ष्म तरिकाले बुझ्ने मौका पाएको छु। त्यो सानो कुरा सेयर गर्न चाहन्छु, धेरै भन्न चाहदिनँ, किनभने हामी धेरै उत्साह बोकेर चलचित्र नगरीमा प्रवेश गरेका छौँ। त्यो उत्साहलाई घटाउने कुरा हामीले गर्नु हुँदैन, बढाउने कुरा नै गर्नुपर्छ। र उत्साहलाई बढाउने कुरा गर्दा हावादारी कुरालाई बढावा दिएर उत्साहलाई बढाउने प्रयास पनि नगर्दै राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। किनभने जति हामी सत्यको धरातलमा टेकेर कुनै पनि कुराको विश्लेषण गर्छौँ, त्यो विश्लेषणले अर्थ राख्दछ, त्यो विश्लेषणले मान्छेलाई साँच्चै अगाडि पुर्याउन मद्दत गर्दछ। जति हावाको घरमा बनाएको, हावामा बनाएको घरले जति महत्त्व राख्दैन त्यस्तै हुन्छ। वास्तवमै मैले भन्नुपर्दा नेपाली चलचित्र अब समग्र अब हामी चलचित्रकर्मी नै छौँ, सर्ट फिल्ममा भए पनि म्युजिक भिडियोमा भए पनि कुनै न कुनै रूपले चलचित्रसँग जोडिएका व्यक्तित्वहरू नै छौँ। नेपाली चलचित्र उद्योग नै वास्तवमा आजको दिनमा खुकुरीको धारमाथि दौडिएको छ।
दाहालज्यू, निर्माता सङ्घको महासचिवज्यू केशव भट्टराईज्यू, ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, भन्नु अनि मिडियाका साथीहरू, भन्नुपर्ने कुराहरू सबै उहाँहरूले भनिसक्नु भएको छ। यहाँहरू आइदिनु भयो, उपस्थितिको लागि धेरै धेरै धन्यवाद। सोसल मिडिया फिल्म अवार्ड चाहिँ हामीले किन गर्नु ला भन्दाखेरि नयाँ आउने जेनेरेसनहरूले चाहिँ एउटा प्लेटफर्मको रूपमा आफूलाई क्लिक गर्ने अवसर पाउन् भन्ने चाहिँ नि, किन म आफू पनि सर्ट फिल्म डकुमेन्ट्री मेकिङ गर्दै गर्दै यो फिल्डमा यहाँसम्म आइसकेको भएर आउने न्यू कमर न्यू जेनेरेसनहरूलाई चाहिँ एउटा राम्रो प्लेटफर्म आफूलाई चाहिँ पहिचान गराउन सक्ने केही एउटा माध्यम बन्छ कि भन्ने सोचेर मैले यो सर्ट मुभी चाहिँ यो अवार्ड कार्यक्रम गर्न लागेको हो। यसमा यहाँहरूको साथ, सुझाव सल्लाहको चाहिँ एकदमै आवश्यकता छ। यसमा तपाईँले साथ दिनुहुन्छ भन्ने कुरा मैले एकदमै म विश्वस्त छु यो कुरामा।
सोसल मिडिया एवार्ड 2075 का सभापति, नेपालको पहिलो महिला सिनेमाटोग्राफर शबनम मुखियाजी, चलचित्र विकास बोर्डका सदस्य दयाराम दाहालज्यू, चलचित्र निर्माता सङ्घका प्रदर्शन तथा वितरण समितिका सभापति करण क्रेजीज्यू र ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबभन्दा पहिले त म यो कार्यक्रम, एवार्ड कार्यक्रम जुन अलिक पछाडि सम्पन्न हुँदैछ त्यसको आज यो पत्रकार जानकारीको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। चलचित्र क्षेत्रको बारेमा चलचित्र विकास बोर्डका सदस्यले धेरै भनिसक्नु भएको छ, त्यसमा म खासै अहिले केही भन्न चाहन्न। यो चलचित्रको भन्दा पनि सोसल मिडिया एवार्डको कार्यक्रम भएको हुनाले शबनमजीले जे सोचेर यो एवार्ड पहिलोचोटि आयोजना गर्न लागिरहनु भएको छ यसको पूर्ण सफलताको कामना गर्छु। शुभकामना दिँदै म समय धेरै लिन्न। धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.